ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 29 नम्बर सूत्रकै यसैको सेरोपेरोमा हामी यात्रा गरिरहेको छौँ। यहाँ हामीले अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु अर्थात् अपरिग्रह, अपरिग्रहको नियमको त्यो व्रतको पालना गर्नु छ मात्रै होइन, हो कि जो अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु भन्ने चाहिँ नि यसको अभिप्राय र अर्थ के? अब यो बाहिरी रूपमा त हामीले अब धेरै जानिसक्यौँ, बुझिसक्यौँ। जस्तो ज्वलन्त उदाहरण चाहिँ नि हामीले बुद्ध, महावीर, ठुला ठुला चाहिँ नि अब हामीहरूले यहाँ खप्तड बाबा, शिवपुरी बाबा, मेरै आफ्नै स्वयं गुरु परमानन्द सरस्वती, आफ्नो धेरै धेरै जस्तो चाहिँ नि खप्तड बाबा त स्वयं डक्टर हुनुहुन्थ्यो, उहाँ मेडिकल डक्टर नै हुनुहुन्थ्यो। अब बुद्ध त स्वयं सम्राट नै, भोलिको हुनेवाला सम्राट नै हुनुहुन्थ्यो, महावीर पनि चाहिँ नि। तर यसले चाहिँ नि हामीहरूको जुन चाहिँ नि गन्तव्य हो, जहाँ हामीलाई पुग्नुपर्ने छ, जो आफू बन्नुपर्ने छ, यसले चाहिँ नि छेक्दो रहेछ, रोक्दो रहेछ, नदिँदो रहेछ। त्यसकारण चाहिँ नि भोलिको हुनेवाला राजा या आधुनिक मेडिकल साइन्सको चाहिँ डक्टर भनेपछि त्यो चाहिँ निकै उचाइको अवस्था मापन गरिन्छ। यहाँको एकदमै धनीभन्दा धनीहरू पनि चाहिँ जोगी बनेका छन्, योगी बनेर महात्मा बनेर हिँडेका छन्। यहाँ कैयौँ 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 ठुलाभन्दा ठुला विद्वानहरू त्यो सम्पूर्ण आफ्नो चाहिँ ज्ञानलाई, विद्यालाई, ज्ञान विज्ञानलाई छोडेर चाहिँ नि उनीहरू साधु भन्नुको मतलब, योगी भन्नुको मतलब एकदम नाङ्गो, एकदम खाली बनेर चाहिँ नि हिँडेको देखिन्छ। यस्ता धेरै धेरै उदाहरणहरू पाउँछौँ हामीले चाहिँ नि, धेरै धेरै, एउटा होइन दुईटा होइन, असङ्ख्य उदाहरणहरू पाउँछौँ हामीले चाहिँ नि, जो धेरै पाएर ठुलो भएर त्यसले झन् हामीले आफ्नो अस्तित्वलाई गुमाउन पुग्दो रहेछौँ। हामी चाहिँ आफ्नो मूल प्रकृति, आफ्नो मूल अस्तित्व, आफ्नो पहिचानलाई चाहिँ हामी जति चाहिँ नि यो भौतिक जगतको चाहिँ नि हामी ठुलो, एकदम ठुलो, एकदम महान, एकदम विशेष बन्दै गयो, आफ्नो मूल अस्तित्वलाई मेटाउँदै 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 आफ्नो अस्तित्वलाई पुरा तिलाञ्जली दिनु पर्दो रहेछ। यस्तो देखिन्छ यहाँ चाहिँ नि। शारीरिक तलमा, भौतिक तलमा चाहिँ यी सबै चाहिँ छोडेर जङ्गलमा, गुफामा, आश्रममा, जस्तो देवी देवताकै कुरालाई पनि हामीले हेर्दाखेरिमा महलमा बस्ने, आभूषण लगाउने, सुन्दर वस्त्र धारण गर्ने ती देवी देवताहरू जो महादेव वस्त्र पनि धारण गर्नु हुँदैन, कुनै मुकुट पनि लगाउनु हुँदैन, कुनै गरगहना नै छैन, बस्ने नै कुनै चाहिँ एउटा सानो छाप्रो पनि देखिँदैन, महलको त कुरै छोडिदिउँ। मसान घाटमा, नदी किनारमा, गुफामा, हिमालमा बस्नु उहाँको चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ शिवको स्वरूपको विषयमा वर्णन गर्दाखेरिमा यसरी हामीले पहिचान पाउनुपर्ने हुन्छ। एकदम शून्य, एकदम खाली, एकदम सानो, एकदम सहज, एकदम सरल, त्यसैलाई नै देवाधिदेव महादेव भनिँदो रहेछ, देवताहरूको पनि देवता। किनकि महादेवको कुनै पनि कहीँ केही सङ्ग्रह भएको देखिँदैन। मुकुट लगाउनु पर्छ, सुन्दर वस्त्र धारण गर्नुपर्छ, आसन गद्दी बनाउनु पर्छ, महल बनाउनु पर्छ भन्ने यी यस्ता कुनै पनि चाहिँ त्यो आडम्बर, बाहिरको जुन झिलमिली श्रृङ्गारहरू, मान प्रतिष्ठाहरू, त्यो सबै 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 सबका सब त्यागेको अवस्थामा बल्ल गएर त्यो शिवत्व हामीले बाहिर अलिकति चाहिँ नि बुझ्न र बुझाउनको लागि शिवको चाहिँ हामीले चाहिँ नि शिव पार्वतीको चाहिँ नि मान्छे जस्तै मूर्ति चाहिँ नि त्यस्तो चाहिँ नि हामीले कल्पना गर्छौँ। तर अझ त्यो शिवलाई हामीले भित्र खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो आकृति पनि शिवलिङ्ग, केवल शिवलिङ्ग। शिवलिङ्ग भनेपछि त्यो शिवलिङ्गमा स्त्री पनि छ, पुरुष पनि छ, त्यहाँ शिव पनि हुनुहुन्छ, पार्वती पनि हुनुहुन्छ। त्यहाँ त्यो कुनै पनि चाहिँ श्रृङ्गार छैन, कुनै पनि आकार आकृति छैन, कुनै यो ठुलो भन्ने पनि छैन, यो सानो भन्ने पनि छैन। त्यसकारण त चाहिँ त्यो शिवलिङ्गलाई चाहिँ नि देवाधिदेव महादेव, देवताहरूको पनि देवता भनेर चाहिँ यसरी चाहिँ पुजिने र पूजा गर्ने गरिएको पाइन्छ। भने हामीहरूले चाहिँ नि यो भौतिक तलमा जो जे सङ्ग्रह गरेका, जो जे जति पनि छन्, हामी मानिसको त कुरै छोडिदिउँ, देवी देवताहरूको पनि चाहिँ नि यहाँ हामीले चाहिँ नि पुराणहरूमा, उपनिषदहरूमा, वेदहरूमा यसको विस्तृत व्याख्या गरेको पाइन्छ। जहाँ सङ्ग्रह छ, जहाँ सङ्ग्रह छैन, त्यो सङ्ग्रह जहाँ छ, जहाँ सङ्ग्रह छैन, अब त्यहाँ तुलना गरेर हेर्दाखेरिमा जो सङ्ग्रह गरेको चाहिँ क्षेत्र र त्यो परिधिभित्र र जहाँ सङ्ग्रह नै छैन त्यो परिधिभित्र अब हामीले तुलना गरेर हेऱ्यौँ भने कति फरक, कति फरक, कति फरक, कति फरक चाहिँ नि त्यस्तो चाहिँ नि मूल्याङ्कन भएको पाइन्छ। यो त भयो शारीरिक तल चाहिँ नि, शारीरिक तलको चाहिँ नि मूल्याङ्कन चाहिँ नि। अब मानसिक रूपको हामी अब यसको अलिकति चाहिँ नि मूल्याङ्कन गर्ने प्रयास हामीले गर्नै पर्ने हुन्छ यो बुझ्नको लागि चाहिँ। मानसिक तलमा चाहिँ जब हामीहरू अब जानुपर्ने हुन्छ, मानसिक तलमा जाँदाखेरिमा अब हामीले सूक्ष्म, अति सूक्ष्म, अति सूक्ष्म सारा ब्रह्माण्ड, यो स्थूल जगतहरूको, सम्पूर्ण स्थूल जगतको चाहिँ नि सूक्ष्मतम सूक्ष्म, अति सूक्ष्म, अति सूक्ष्म, अति सूक्ष्म इकाइ हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने यो सारा विश्व ब्रह्माण्डलाई चाहिँ चलाउनेवाला त्यो समय, जसलाई काल पनि भनिन्छ, जसलाई समय भनिन्छ, त्यो समय, यो समयले नै जहाँबाट चाहिँ समयको चाहिँ त्यो सुई चल्न सुरु हुन्छ, टिक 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 गरेर त्यो ध्वनिको स्पन्दनको चाहिँ जब प्रारम्भ हुन्छ, यो स्थूल जगत यो चाहिँ यसले सम्पूर्ण ब्रह्माण्ड सृजना र सृष्टि गर्छ। यसले चाहिँ त्यो एउटा सानो त्यो घडीको त्यो टिक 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 गर्ने त्यो आवाज, त्यो घडीको सानोभन्दा सानो त्यो सुई, त्यसले, त्यो सुईले, त्यो ध्वनिले, त्यो आवाजले सारा ब्रह्माण्डलाई चाहिँ सृष्टि सिर्जना र सञ्चालन र व्यवस्थापन गर्छ र उसले मापन पनि गर्छ। यो सत्ययुग, यो त्रेतायुग, यो द्वापर युग, यो कलियुग। अहिले कलियुगको पनि चाहिँ 5000 भन्दा नि बढी चाहिँ आयु भइसक्यो भनेर यसरी यहाँ गणना गरिन्छ यहाँ चाहिँ। अब अर्कोतिर हामीले हेऱ्यौँ भनेदेखि अब जहाँ पुगेपछि घडीको त्यो सुई बन्द भयो। अब चाहिँ घडीको त्यो जुन आवाज, त्यो स्पन्दन जो छ, टकट्याक ट्याक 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 टाङ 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 गरेर त्यो स्पन्दन जहाँ पुगेपछि बन्द भयो, बन्द हुन्छ। जहाँ निराकार छ, जहाँ घडीको सुई नै चल्दैन, जहाँ कुनै आवाज पनि छैन, त्यहाँ कुनै आवाज पनि सुनिँदैन त्यहाँ। जसरी चाहिँ नि यतापट्टिको चाहिँ जगतमा त्यो घडीको सुईको आवाज चाहिँ हामी सुन्छौँ, ट्याक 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 गरेर, र सुई चल्न घुम्न सुरु हुन्छ भने यसको आधा हिस्सा अब हामीले यसो मूल्याङ्कन भन्दा यसो भन्ने, त्यो आधा भनेर त भन्न मिल्दैन। शून्य, एकदम शून्य, त्यहाँ न घडीको सुई चल्छ, न त्यो काल छ, न त्यहाँ जन्म हुन्छ, न त्यहाँ चाहिँ नि सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग। अहिले चाहिँ नि मान्छेको त कुरै छोडिदिउँ, यो सम्पूर्ण ब्रह्माण्डको पनि चाहिँ अहिले कलियुगको पनि 5000 वर्षको उमेरको भयो भनेर गणना गरिन्छ यहाँ चाहिँ। अब यतापट्टि अर्को पक्षतिर चाहिँ त्यहाँ छैन कुनै पनि गणना, त्यहाँ शून्य छ, शून्यबाट एक नै छैन, त्यहाँ एक नै छैन, केवल शून्य छ त्यहाँ। सम्पूर्ण त्यो चाहिँ नि एकाइ, दहाई, सैकडा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 नील पद्म, 10 पद्म, यी सबै चाहिँ सङ्ख्याहरू त्यो शून्यभित्र चाहिँ नि त्यहाँ जसरी नुनमा पानी, पानीमा नुन चाहिँ बिलाउँछ, त्यसरी बिलाएको देखिन्छ त्यहाँ चाहिँ। त्यहाँ त समय नै छैन, त्यहाँ न घडीको टिकटिक छ, न घडीको सुई घुम्छ त्यहाँ चाहिँ नि। तर जहाँ त्यो शून्य छ, मौन छ, चल्दैन, त्यो उसैले नै त्यो घडीको टिकटिक चाहिँ नि जब शून्यबाट एक हुन्छ, एकबाट दुई बन्छ, दुईबाट तिन, तिनबाट गर्दै गर्दै 9 अङ्क बन्छ। अब त्यो 9 अङ्कले चाहिँ नि सारा ब्रह्माण्डको चाहिँ नि यस्तो गणितको चाहिँ नि सिर्जना गर्छ कि अब यहाँ चाहिँ नि बस समय सुरु हुन्छ, घडीको सुई सुरु भयो। अब त्यहाँबाट चाहिँ नि एउटा मान्छे जब चाहिँ नि आमाको गर्भबाट चाहिँ पृथ्वीमा आयो, त्यसलाई हामी जन्मियो भन्छौँ हामी चाहिँ। जन्मिने बित्तिकै चाहिँ अब त्यो घडीको सुई सुरु हुन्छ त्यहाँ चाहिँ। अब चल्छ घडीको सुई चाहिँ नि, ट्याक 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 गरेर चाहिँ। अब यही हो परिग्रह र अपरिग्रह भनेको, बस यति चाहिँ नि कुरा बुझ्नु जरुरी छ। अपरिग्रह भनेको चाहिँ नि त्यो शून्य हो, परिग्रह भनेको सङ्ग्रह गर्ने भनेको चाहिँ त्यो घडीको टिकटिक र त्यो एक अङ्कबाट सुरु हुन्छ त्यो चाहिँ नि। अपरिग्रह भनेको त्यो शून्य, त्यहाँबाट चाहिँ सुरु हुन्छ। जस्तो यहाँ चाहिँ नि वेदहरूमा, उपनिषदहरूमा हाम्रा पूर्वज पुर्खाहरू योगीहरूले मानिसको चाहिँ नि 100 दिन, देवताहरूको एक दिन, देवताहरूको एक दिन, ब्रह्मको जम्मा एक दिन र एक रात हुन्छ। ब्रह्मको एक दिन एक रातमा चाहिँ नि सारा ब्रह्माण्ड सृष्टि जगत चाहिँ नि जीवन र जगत अर्बौं अर्बौं खर्बौं खर्बौं कैयौँ खर्बौं खर्बौं सयौं खर्बौं अर्बौं समयलाई चाहिँ नि मापन गर्नुपर्ने हुन्छ। त्यो विशाल, त्यो विशाल, त्यो विशाल हामी कल्पना र गणना नै गर्न सक्दैनौँ। हाम्रो कल्पना र चाहिँ हाम्रो गणना जुन गर्ने हाम्रो क्षमता हो, त्यो क्षमताले नै त्यसलाई हामीसँग त्यो औकात नै हुँदैन। त्यो चाहिँ ब्रह्मको एक दिन र एक रातमा सम्पूर्ण ब्रह्माण्ड चाहिँ नि यो सृष्टि र प्रलय हुन्छ भने मान्छेको 100 वर्ष, देवताहरूको एक वर्ष, त्यस्तै देवताको 100 वर्ष ब्रह्मको एक दिन र एक रात हुन्छ। यस्तो समयको चाहिँ नि मापन गरिन्छ यहाँ चाहिँ। जुन एउटा मानव तलमा भौतिक जगत भन्नु र यो मानव तल भन्नु एउटै जस्तो चाहिँ नि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मान्छेको चाहिँ नि त्यो चाहिँ नि समयको जुन चाहिँ मापन हो, दौडेको दौडे दौडेको दौडे दौडे 100 वर्ष पुगिसकेको हुन्छ, 100 वर्ष पुगिसकेको हुन्छ। कति लामो एउटा 100 वर्ष पुग्नु एउटा मान्छेलाई त कति लामो कति लामो कति लामो कति लामो जस्तो लाग्छ। तर कुनै चाहिँ नि मानिस त्यो देवताको समयको तलमा चाहिँ गयो भनेदेखि यो मानिसको 100 दिन 100 वर्ष त्यो देवताको एक दिन मात्र हुन्छ, एक दिन। अब यो हामी कल्पना नै गर्न सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ हामी चाहिँ नि। जुन भयभरको शक्ति, भयभरको चाहिँ ऊर्जा, भयभरको सोच चाहिँ नि हामी खर्च गरेर बल्ल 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 गरेर घिसार्दै घिसार्दै दौडाउँदै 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 100 वर्षको आयु हामी खुब से खुब बाँच्यो भने 100 वर्षको आयु हामी बाँच्छौँ। हामी चाहिँ त्यो 100 वर्ष कट्नुलाई, 100 वर्ष कटाउनुलाई अहिले मान्छेलाई सोध्यो भने के गर्ने, टाइम पास गर्न गाह्रो भयो, टाइम पास गर्न गाह्रो भयो। अनि त्यो टाइम पास गर्नको लागि कसैले रक्सी खान्छन्, कसैले जुवा खेल्छन्, कसैले चाहिँ नि अब चाहिँ नि रोमान्सहरू गर्छन्, कसैले चाहिँ नि ए फुटबल खेलेर हुन्छ कि भलिबल खेलेर हुन्छ कि ब्याडमिन्टन खेलेर हुन्छ कि चाहिँ नि तास खेलेर हुन्छ कि के खेलेर हुन्छ, किनकि समय काट्नै गाह्रो, टाइम पास गर्नै गाह्रो। हरेक मान्छेको त्यही गुनासो छ, किनकि त्यो 100 वर्ष पुग्नुलाई ओहो कति गाह्रो, कति गाह्रो, कति गाह्रो, कति गाह्रो। यदि देवताको चाहिँ तलमा चाहिँ जाने हो भने देवताको लागि त यो मान्छेको 100 वर्ष त उसको त एक दिन मात्रै हुन्छ, एक दिन। अब यसलाई हामीले यो शब्दले, यो भाषाले वर्णनै गर्न सकिँदैन, भन्नै सकिँदैन। यो यस्तो हो, मान्छेको 100 दिन देवताको एक दिन भनेर चाहिँ जुन यसको हामीले यसरी चाहिँ एउटा शब्द मात्र चाहिँ दिन सक्छौँ, तर कसरी भनेर त्यसको चाहिँ हामी परिभाषै गर्न सक्दैनौँ, हामी चाहिँ परिभाषै गर्न सक्दैनौँ। मलाई एउटा घटना चाहिँ नि एकदम चाहिँ नि म त्यो कहिले पनि बिर्सिन्न र बिर्सिनु पनि हुँदैन। त्यो चाहिँ मैले चाहिँ म यो 72-73 वर्षको उमेरमा मलाई चाहिँ नि स्कुटरको लाइसेन्स निकाल्नु पर्ने भयो, बाध्य अब भयो।
लाइसेन्स नभइकन स्कुटर चलाउन पाइएन। स्कुटर किनिहाल्यो इलेक्ट्रिकवाला। पहिला नियम बन्यो केही लाइसेन्स चाहिँदैन, नम्बर पनि चाहिँदैन, बिल बुक पनि चाहिँदैन भनेर किन्यो। अब पछि आएर चाहिँ नि अब लाइसेन्स पनि चाहिन्छ, नम्बर पनि चाहिन्छ, बिल बुक पनि चाहिन्छ भनेर अब नियम बनाइदियो। अब लुकी लुकी हिँड्थे, कति दिन छलेर लुकेर हिँड्ने अब चाहिँ नि। अनि भएन, अब चाहिँ नि पहिला त चाहिँ नि उमेरको हदको कारणले मिल्दैन भनेर चाहिँ त्यो भन्थे मान्छेले, पछि बुझ्दै जाँदा त्यो होइन रहेछ। उनीहरूले परीक्षा लिँदा रहेछन्, आँखाले देख्न सक्छ, त्यो एउटा दूरीसम्म चाहिँ देख्न सक्छ र दिमाग बिग्रेको छैन, अर्थात् पागल बौला भएको छैन, दिमाग ठिक छ र त्यो आँखाले देख्छ भनेदेखि उसले चाहिँ लाइसेन्स निकाल्नु मिल्दो रहेछ भन्ने कुरो थाहा भयो। अनि मेरो आँखाको परीक्षण भयो त डक्टरले पास गर्यो, उहाँलाई लाइसेन्स दिन मिल्छ भनेर पास गर्यो उसले, सिफारिस गर्यो उसले चाहिँ। अनि त्यसपछि चाहिँ मैले अब ट्रायल दिनु पऱ्यो त्यहाँ चाहिँ त्यो ट्रेनिङ सेन्टरमा गएर चाहिँ नि एक हप्ताको कोर्स गरेँ मैले त्यहाँ चाहिँ। 3-4 दिन भइसक्यो चाहिँ नि त्यो 8 अङ्क बनाएर घुमाउनु पर्ने त्यो स्कुटरलाई कयौँ वर्षौँ दिनसम्म चलाइरहेको त्यो स्कुटर अब त्यहाँ घुमाउनै सक्दैन, त्यहाँ सक्दै सक्दैन। 3-4 दिन 5 दिन हुन लागिसक्यो। लौ मैले त लाइसेन्स निकाल्न नसक्ने रहेछु भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ हुन थाल्यो। तर पनि हिम्मत त हार्नु भएन। र कता कता अचानक चाहिँ मलाई एउटा यस्तो चाहिँ स्मरण भएर आयो, जब मान्छेले चाहिँ आफ्नो त्यो दिमाग लगाएर जब त्यो चाहिँ प्रयास गर्छ त्यसमा चाहिँ ऊ असफल हुँदो रहेछ, ऊ चाहिँ फेल हुँदो रहेछ ऊ चाहिँ। कता कता त्यो मलाई महसुस भएर आयो। अनि त्यहाँ अनि मैले चाहिँ मेरो दिमागले र मेरो यो बाहिरको आँखाले अब यसले चाहिँ अब मैले चाहिँ काम गर्न बन्द गरिदिएँ मैले चाहिँ। जसरी चाहिँ एउटा ड्राइभरले चाहिँ एउटा लामो बस चलाउँछ, एउटा छेउमा त्यो ड्राइभर बसेको हुन्छ, त्यो पछाडिको चाहिँ चक्का देखिँदैन त्यो डक्टरले चाहिँ, त्यो ड्राइभरले चाहिँ। त्यो घुमाउरो बाटोमा मान्छेहरू हिँडेका छन्, गाडी गाडी हिँडेको छ, कहीँ पनि छुवाउँदैन त्यो ड्राइभरले चाहिँ, किनकि उसले चाहिँ त्यो ड्राइभरले त्यो आफ्नो शरीरलाई मात्रै शरीर होइन कि त्यो बसलाई नै, त्यो लामो बसलाई नै आफ्नो शरीर बनाएर चाहिँ नि चलाउनु पर्दो रहेछ उसले चाहिँ। अनि यो कुरो झलक्क चाहिँ याद आएपछि अनि मैले पनि त्यही फर्मुला लागू गरेँ। अनि त्यहाँ चाहिँ त ठक्कै यो आँखा यो दिमागलाई बन्द गरेर अनि पुरा त्यो स्कुटरलाई नै चाहिँ मैले आफ्नो शरीर बनाएर चलाएको त सजिलैसँग सुई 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 सुई। त्यसपछि त एकपटक पनि चाहिँ म फेल भइनँ म चाहिँ। त्यसपछि म ढुक्कै भएँ, अब त म फेल हुन्न अब चाहिँ। र परीक्षाको दिन आयो, बस त्यहाँनिर परीक्षामा चाहिँ सजिलैसँग चाहिँ नि मैले त्यो 8 अङ्क घुमाएँ, उनीहरूको त्यो सङ्केतहरू सबै पास भयो, लाइसेन्स मिल्यो मलाई चाहिँ नि। भने जबसम्म हामीहरूले यो कुरालाई बुझ्दैनौँ, हामीले चाहिँ यहाँ 3 प्रकारको समयको विषयमा उपनिषदहरूमा चाहिँ वेदहरूमा चर्चा गरिएको छ। मान्छेको समय, देवताको समय र ब्रह्मको समय। यो मान्छेको समयको जुन चाहिँ नि घडीको टिकटिक चाहिँ नि त्यो चाहिँ सुई चल्छ, त्यो समय र त्यो अवधिभर जब हामी बस्छौँ त हामीहरूले चाहिँ नि जुन आफूसँग गर्नु सक्छु, गर्छु, म जान्ने, म ठुलो, म बाटो भनेर जुन हामीलाई अहङ्कार छ, अब त्यो अहङ्कार चाहिँ त्यो मानिसको टाइम स्केलभित्र मात्रै चल्दो रहेछ त्यो चाहिँ। अब त्यहाँभन्दा माथि जानु छ भने हामीले यो टाइम स्केललाई चाहिँ नि परित्याग गरेर त्यो देवताहरूको टाइम स्केलमा जानु पर्दो रहेछ त्यहाँनिर। त्यहाँ पुगेपछि त चाहिँ त्यहाँ त यति फराकिलो त्यो समयको दायरा कि चाहिँ नि शङ्कराचार्यले चाहिँ, आद्य शङ्कराचार्यले 9 वर्षदेखि चाहिँ नि 12 वर्षको उमेरमा 200वटा भन्दा नि बढी चाहिँ ठुला ठुला वेदान्तको चाहिँ नि दर्शनहरू चाहिँ नि उहाँले बनाइसक्नु भएको थियो। जुन हामीले अहिले त्यो शङ्कराचार्यले चाहिँ बनाउनु भएको जुन चाहिँ नि त्यो 9 देखि 12 वर्षसम्मको उमेरमा चाहिँ नि सृजना गर्नुभएको जुन चाहिँ दर्शनहरू हो, यदि हामीहरूको दिमागले चाहिँ नि यदि चाहिँ नि गर्नु पर्यो भनेदेखि हामीले 7 जन्ममा पनि त्यो काम गर्न सक्दैनौँ। हामीले चाहिँ 7 जन्ममा पनि कसरी भयो त्यो चाहिँ नि, कसरी सम्भव भयो त्यो चाहिँ नि? अब हाम्रो चाहिँ सोचमा एउटा मानिसको मस्तिष्कले चाहिँ नि, मानिसको टाइम स्केलभित्रको त्यो मस्तिष्कले त्यो कल्पनै गर्न सक्दैन, कल्पनै गर्न सक्दैन त्यो चाहिँ। बृहदारण्यले चाहिँ नि एकपटक चाहिँ नि भगवान् विष्णुको मस्तिष्क एक झलक पाउनुभयो उहाँले चाहिँ। यस्तो शर्तमा चाहिँ नि भगवान् विष्णुले चाहिँ नि बृहदारण्य योगीलाई चाहिँ नि आफ्नो मस्तिष्क दिनुपर्ने बाध्य हुन आयो त्यहाँ चाहिँ। अनि विष्णुले भन्नुभयो, ठिक छ, म हारेँ, शर्तमा हारेँ, मैले तपाईँलाई चाहिँ नि मेरो मस्तिष्क दिनै पर्ने भयो, तर मेरो मस्तिष्क भनेको चाहिँ मामुली कुरो हुँदैन। त्यो चाहिँ नि एउटा मान्छेको मस्तिष्क र एउटा विष्णु भगवानको मस्तिष्क, यसको तुलना नै गर्न सकिँदैन। यो चाहिँ कुनै मान्छेले मेरो मस्तिष्क चाहिँ पायो, एक सेकेन्ड मात्रै चाहिँ त्यो मस्तिष्क पायो भने अब उसले चाहिँ पूर्वतिर चाहिँ नि, पूर्वबाट पश्चिम चाहिँ नि जुन घामको या पूर्वबाट पश्चिमतिर बग्ने जुन पानी हो, उत्तरबाट दक्षिणतिर बग्ने पानी हो, ल दक्षिणबाट उत्तरतिर बग भनेर चाहिँ भनिदियो भने अब त्यहाँ सारा प्रकृति डामाडोल हुन्छ त्यहाँ चाहिँ। त्यसकारण म शर्तमा हारेँ, मैले एउटा मान्छेको चाहिँ दिमागमा एउटा विष्णुको दिमाग चाहिँ त्यहाँ अटाउनै सक्दै सक्दैन त्यहाँ चाहिँ, त्यो सम्भवै छैन। सम्भव भइहाल्यो भने नि उसले चाहिँ सारा प्रकृति नै ध्वस्त र नष्ट बनाइदिन्छ उसले। त्यसकारण अब म बाध्य छु, म शर्तमा हारेको हुनाले मेरो दिमाग चाहिँ म तपाईँलाई दिन्छु म, तर एकदम छोटो अवधि मात्रै तपाईँले पाउनुहुन्छ, बस यस्तो रहेछ भनेर पहिचान चाहिँ मात्रै तपाईँले पाउन सक्नुहुन्छ भनेर भगवान् विष्णुले चाहिँ बृहदारण्यको जुन मस्तिष्क, मानव मस्तिष्क थियो, त्यो मानव मस्तिष्कमा चाहिँ नि भगवान् विष्णुको मस्तिष्क चाहिँ प्रवेश हुने बित्तिकै यस्तो देख्नुभयो त्यो बृहदारण्यले चाहिँ यस्तो देख्नुभयो कि सारा ब्रह्माण्ड नै झल्ल ल ल ल ल ल देख्नुभयो। जसरी हाम्रो दिमागले चाहिँ नि बस त्यो आँखाले वरिपरि के देखिन्छ, के सुनिन्छ, के छुन सकिन्छ, यति मात्रै चाहिँ हामीसँग क्षमता हो, हामीसँग खुबी हो हाम्रो चाहिँ। भने देवताको मस्तिष्क त यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ कि सारा विश्व ब्रह्माण्ड नै चाहिँ झल्ल ल ल ल ल ल ल देखिँदो रहेछ। त्यो त ओहो अद्भुत विलक्षण, जो त्यो हामी कल्पना नै गर्न सक्दै सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ हामी चाहिँ भनेर त्यो चाहिँ नि मेरो गुरु श्रद्धेय परमानन्द सरस्वतीले बारम्बार यो हामीलाई बताउनु गर्नुहुन्थ्यो। त्यो समयको जुन यो चाहिँ नि मापन हो, यो टाइम स्केल भन्छ यो आधुनिक उसमा चाहिँ, एउटा मान्छेको चाहिँ टाइम स्केल समय अवधि र देवताको चाहिँ टाइम स्केल समय अवधि चाहिँ कति फरक, कति फरक, कति फरक, कति फरक। त त्यसको पहिचान गर्नको लागि चाहिँ, त्यसको अनुभूति र अनुभव गर्नको लागि चाहिँ हामीले अलिकति चाहिँ नि त्यो प्रेम भन्छौँ नि, हामीले प्रेम भन्छौँ, माया भन्छौँ नि हामी, माया। त्यो प्रेम एउटा यस्तो चाहिँ नि एउटा मानिसकै चाहिँ नि यो समय टाइम स्केलभित्र पनि चाहिँ नि हामीले महसुस गर्न सक्छौँ। जब एउटा सुन्दर युवा र एउटा युवती जब उनीहरू असाध्यै प्रेममा हुन्छन्, प्रेमको चाहिँ नि त्यो गहिराइमा जब चुर्लुम्म डुबुल्की लगाउँछन् त उनीहरू चाहिँ नि बिहान सूर्य उदय भएपछि गफ गर्न बसेको सूर्य अस्त भइसकेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। 12 घन्टा बितिसक्यो, उनीहरूलाई थाहा छैन, 12 सेकेन्ड पनि बितेको जस्तो लाग्दैन उनीहरूलाई। यो हामी सबैले भोगेको कुरा हो, यो चाहिँ नि हामी सबैले अनुभव गरेको कुरा हो। जब त्यो एउटा मायाको चाहिँ नि एउटा जन्जालमा, मायाको चाहिँ नि त्यो एउटा चाहिँ नि तिलस्मीमा, मायाको चाहिँ नि एउटा चर्खामा, मायाको चाहिँ त्यो समय अवधिभित्र जब एउटा मान्छे चाहिँ चुर्लुम्म डुबुल्की लाग्छ, 100 दिन बितिसक्यो, 100 वर्ष बितिसक्यो, थाहै छैन, झिमिक्क जस्तो लाग्छ, हिजो भर्खर जस्तो चाहिँ लाग्छ, 100 वर्ष एक वर्ष बितिसकेको हुन्छ। त्यो टाइम स्केल, त्यो चाहिँ नि हामीहरू चाहिँ नि देवताहरूको चाहिँ त्यो टाइम स्केलमा जानुको लागि चाहिँ नि यो मानिसमा जुन भएको टाइम स्केल जो जे छ यसलाई पुराको पुरा चाहिँ नि यसलाई तिलाञ्जली दिनुपर्ने हुन्छ। यसैको नाम अपरिग्रह हो, अपरिग्रह। अब त्यो चाहिँ नि हामीले त्यसको अनुभव र त्यसको अनुभूति चाहिँ नि हामीले श्वासलाई माध्यम बनाएर चाहिँ नि जब हामी कुनै पनि योगीहरू चाहिँ नि योगको सर्वोच्च उच्च शिखर केवली कुम्भकमा जब चाहिँ नि पुग्छ, केवली कुम्भक भनेको त्यो अवस्था हो त्यहाँ श्वास अब चल्न बन्द हुन्छ। अब त्यहाँ श्वास टक्क चाहिँ नि नचलिकन त्यसलाई जबरजस्ती रोक्ने होइन नि, फेरि त्यो चाहिँ केवली कुम्भक भनेको टक्क अडिन्छ त्यो श्वास चाहिँ। अब त्यो श्वास अडियो कि त अब घडीको सुई पनि अडियो, अब त्यहाँ चाहिँ अब घडीको टिकटिक पनि अडियो। अब त्यो चाहिँ नि श्वास टक्क अडिएको बेलामा अब त्यो ठ्याक्कै त्यो चाहिँ नि उसले चाहिँ नि अब मानिसको जुन टाइम स्केल हो त्यहाँबाट जम्प गरेर ऊ देवताहरूको टाइम स्केलमा पुग्छ ऊ चाहिँ। अब त्यो केवली कुम्भकको त्यो अवस्था नै चाहिँ नि यसैलाई ध्यान भनेर भनिन्छ। ऋषि पातञ्जलीले पातञ्जली योग दर्शनमा यो अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान, त्यो ध्यानको समयमा जब चाहिँ एउटा योगी चाहिँ पुग्दछ त्यो अवस्थामा चाहिँ नि त्यो श्वास चाहिँ जुन दौडिरहेको श्वास, चलिरहेको श्वास, जसलाई हामीले रेचक, पूरक, भित्री कुम्भक, बाहिर कुम्भक भन्छौँ हामी चाहिँ, जसलाई हामीले चाहिँ श्वास आयो, श्वास गयो, श्वास भित्र रोक्यो, श्वास बाहिर रोक्यो भनेर भन्छौँ हामी चाहिँ। त्यो जुन चलिरहेको श्वास चाहिँ नि जब त्यो श्वास नचलिकन टक्क एउटा बिन्दुमा जब अडिन्छ त्यसको नाम हो चाहिँ नि केवली कुम्भक। त्यसलाई ऋषि पातञ्जली चतुर्थ प्राणायाम पनि भन्नुहुन्छ त्यसलाई चाहिँ। त्यो टाइम स्केल यस्तो टाइम स्केल हो। अब मानिसको त्यो टाइम स्केलबाट चाहिँ नि ऊ अब देवताको टाइम स्केलमा पुग्यो ऊ चाहिँ नि। अब चाहिँ अगाडि पनि भने मैले चाहिँ बताएँ, स्वामी विवेकानन्दले चाहिँ नि एउटा ठुलो चाहिँ नि 500-600 पानाको पुस्तक चाहिँ नि सरर एकछिनमा चाहिँ उहाँले पढिदिनुहुन्थ्यो। उहाँ चाहिँ एकैछिनमा चाहिँ नि जुन एउटा चाहिँ नि 500 पेजको चाहिँ नि एउटा पुस्तक चाहिँ नि पढ्नुलाई हामीलाई महिनौ दिन लाग्छ, महिनौ दिन लाग्छ, पढेको पढे पढेको पढे गर्दाखेरिमा पनि। जबकि स्वामी विवेकानन्दले चाहिँ नि त्यो चाहिँ नि यस्तो छोएर फरर गरेर त्यो पाना पल्टाएको बस सबै उहाँले चाहिँ नि पढिसक्नुहुन्थ्यो। अनि त्यो विदेशी चाहिँ नि लाइब्रेरीका चाहिँ ठुला ठुला ती चाहिँ दिग्गजहरू चाहिँ नि अनि परीक्षा लिनको लागि चाहिँ सोध्नुहुन्थ्यो, ल यो पेजमा के छ, यो पेजमा के छ, यहाँ के भनेको छ भनेर परीक्षा लिन्थ्यो उनीहरू। अनि स्वामी विवेकानन्द फटाफट बताइदिनुहुन्थ्यो, जबकि त्यो पुस्तक पहिलो पटक छुनुभएको छ उहाँले चाहिँ नि। अनि त्यो चाहिँ नि टाइम स्केल, त्यो देवताको टाइम स्केल। अहिले हामीले चाहिँ यो मानिसको टाइम स्केलमा छौँ। अहिले हामी चाहिँ नि यो टाइम स्केलमा चाहिँ नि हामीलाई चाहिँ नि त्यो 100 वर्ष पुग्नुलाई मात्रै होइन कि हामीलाई चाहिँ अलिकति जाग्यो भनेदेखि चाहिँ नि कहिले कहिले हुन्छ नि त, हामीले कसैलाई समय दिन्छौँ, ल 12 बजी त्यहाँनिर फलानु ठाउँमा भेट्ने है भनेर चाहिँ हामीले चाहिँ समय दियौँ भने त्यो 12 बजेर चाहिँ नि त्यतिखेर चाहिँ त्यो मान्छेलाई कुर्दाखेरिमा थाहा हुन्छ, त्यतिखेर एक एक सेकेन्ड थाहा हुन्छ कति चाहिँ महत्त्व हुन्छ भन्ने कुरा। त्यो 1 मिनट कुर्नु पऱ्यो भनेदेखि त मानिलिउँ कि चाहिँ नि त्यो कैयौँ दिन कुरेको जस्तो हुन्छ। 1 घन्टा कुर्यो भनेदेखि त यो युगै कुरेको जस्तो हुन्छ। तर त्यहाँ समय हेर्ने हो भनेदेखि 1 मिनट पनि बितेको हुँदैन, किनकि यो मान्छेको टाइम स्केल हो यो चाहिँ नि। अब यो चाहिँ नि विधा र विषयलाई चाहिँ नि ठुला ठुला ऋषि महर्षिहरूले चाहिँ नि त यसको वर्णन गर्न सकेनन्, व्याख्या गर्न सकेनन्। अब मैले त के वर्णन गर्न सक्छु र यो चाहिँ बस एउटा सानो सङ्केतबाट बुझ्ने हो, यो कुरालाई चाहिँ सङ्केतबाट चाहिँ नि बुझ्ने हो। र यो हामीले यदि बुझ्यौँ भनेदेखि चाहिँ नि हामीले अब ऋषि पातञ्जलीको चाहिँ नि अपरिग्रह यसलाई चाहिँ हामीले बुझ्यौँ। जसले यो चाहिँ यति टाइम स्केललाई बुझ्छ ऊ चाहिँ तुरुन्तै 1 सेकेन्ड पनि लाग्दैन उसलाई ध्यान र समाधि र निर्विकल्प समाधिमा पुग्नु, उसलाई 1 सेकेन्ड पनि लाग्दैन। यो नबुझ्दाखेरिको अवधिमा युगौँ युग जन्मौँ जन्मान्तर चाहिँ ध्यान गरेको गरे गर्दाखेरिमा पनि त्यो चाहिँ समाधि प्राप्त नै चाहिँ सम्भव असम्भव भएको चाहिँ घटनाहरू हामीले भोगिरहेका छौँ। यो बुझ्ने कोसिस गरौँ हामी चाहिँ श्वासलाई चाहिँ हामीले अभ्यास गऱ्यौँ भने अलिक छिटो बुझ्न सक्छौँ हामी चाहिँ। श्वासको माध्यमबाट केवल कुम्भकमा जान चाहिँ धेरै प्रविधि र उपायहरू हामीले अभ्यास गर्न सक्छौँ। त्यताबाट जाने हो कि हामी कोसिस गरौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।